मेरो नमस्कार। आज यस विशेष छोटो मिठो कार्यक्रममा जो पनि उपस्थित हुनुहुन्छ, आदरणीय विभिन्न खेल विधाका पदाधिकारीहरू अथवा कोचेस अथवा विभिन्न पद जे पदमा हुनुहुन्छ, हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर यो कार्यक्रम, यति सुन्दर कार्यक्रम हजुरहरू समक्ष यो कन्डक्ट गराइदिनु भएकोमा हृदयदेखि नै आभार प्रकट गर्न चाहे। र यति भन्दै गर्दाखेरि यो हजुरले सुन्नुभयो होला, अब आयुर्वेद भन्नुभएको छ अनि चाइनिज अकुपन्चर, सायद कतिपयलाई चाहिँ नयाँ शब्द छ यो। अनि हामीले फिजियोथेरापी गर्दै गर्दाखेरि हामीले कति वर्ष यो देश, गेम अथवा यसमा दिइरहेका छौँ अथवा भविष्यलाई नै यो खेलकुद ठानेर आफ्नो जीवन दिइराख्नु भएको छ हजुरहरू। र यो गर्दै गर्दाखेरि स्वास्थ्य नै हजुरहरूको सबभन्दा ठुलो धन हो भन्ने त हामीले बुझेकै नै छौँ, तर पनि अझ खेलकुद प्रेमीहरूका लागि र खेलसँग जोडिएका व्यक्तिकोहरूको लागि स्वास्थ्य नै सबै थोक हो। त्यो मामलामा स्वास्थ्य नै सबै कुराको आधार हो। स्वास्थ्य नै भएन भने खेल नै रहँदैन। तसर्थ यो स्वास्थ्यलाई अझ हामीले यसलाई फिजियोथेरापी गर्छौँ हरेक ठुल्ठुलो हस्पिटलहरूसँग, हाम्रो त सामान्य क्लिनिक हो, तथापि हस्पिटलसँग समन्वय हुन्छ। हजुरहरूलाई ठुल्ठुलो फिजियोथेरापी मेसिनहरूसँग जोडिन पाउँदाखेरि पनि कतिपय समस्याहरू, सानो समस्याहरू त्यो त्यत्तिकै रहेको हुन्छ। ठुल्ठुलो मेसिनहरू युज गर्दाखेरि पनि समस्या समाधान नभएको समस्या हामी आज हजुरलाई एउटा नयाँ पाटोसँग जोड्दैछु, जसमा आयुर्वेद र चाइनिज अकुपन्चर। हजारौँ वर्ष पुरानो आयुर्वेद हजुरहरूको पनि पूर्वजहरूलाई अवगत छ आयुर्वेद के हो, जडीबुटीहरू अथवा विभिन्न समस्याहरूमा कसरी काम गर्छ र आयुर्वेदका त्यस्ता थेरापी छन् जसले फिजियोथेरापीको समस्याले समाधान नगरेका कुरा पनि आयुर्वेदले गर्न सक्छ है भन्ने कुरा चाहिँ आयुर्वेदले देखाउँछ। र यसैमा हामीले नयाँ चाइनिज अकुपन्चर, अकुप्रेसर, मोक्जिबेसन र विभिन्न थेरापीहरू छन् जसले चाहिँ खेलकुदमा हजुरहरू जोडिनुभएका खेलकुद प्लेयरहरूको स्वास्थ्यमा डाइरेक्टली असर गर्न सक्छ। र यो अब धनगढीमा हामी सिटी एरियामा बस्दा बस्दै पनि यो टर्महरू, यो शब्दबाट, यो थेरापीबाट चाहिँ हामी टाढा हुनु हुँदैन भन्ने विषयलाई हामी यहाँ जोड्न आएका छौँ हजुरहरूसँग। अब यही कुरालाई हाम्रो आयुर्वेद क्लिनिकले हजुरहरूको स्वास्थ्यलाई कतिको अगाडि बढाउँछ, कतिको स्वस्थ राख्नमा मद्दत गर्नेछ भन्ने कुरा त हामी थेरापी त्यो अवसरलाई हामीले लिएपछि थाहा नै भइहाल्छ। अब हजुरहरूमा विशेषतया विभिन्न खेलमा कस्ता कस्ता इन्जुरीहरू हुन्छन् र त्यसमा आयुर्वेदले कसरी हेल्प गर्छ र अकुपन्चरले कसरी हेल्प गर्छ भन्दै गर्दाखेरि अलि मैले क्लियर पार्न खोजेँ हजुरहरूलाई। जसरी हामीले सामान्यतया अब खेलमा सामान्यतया हुने समस्याहरूलाई जसरी फिजियोथेरापीमा सामान्य जोइन्टहरूको समस्या हुनसक्छ र लिगामेन्ट टियरको कुरा हुनसक्छ र कार्टिलेजको कुराहरू हुनसक्छ, होइन? यो सामान्य कुराहरूमा कहिलेकाहीँ हामी ध्यानपूर्वक गर्दा गर्दै पनि त्यो क्षेत्रमा हामीले कहिलेकाहीँ हाम्रो हार्ड वर्कको कारणले गर्दाखेरि, विदाउट न्युट्रिसनको कारणले पनि तिनीहरू चाहिँ कमजोर भएका हुन्छन्। अनि तिनीहरूलाई चाहिँ हामी शक्तिशाली बनाउनको लागि अब आयुर्वेद मोडर्न प्याथीमा बढ्दै गर्दाखेरि एलोपेथ मेडिसिनहरू अनि विभिन्न सर्जरीहरू र फिजियोथेरापी त हामीले लिएकै छौँ। It's not that much common, यो चाहिँ नयाँ होइन, कमन भइसक्यो, होइन? अब यसमा चाहिँ हजुरहरूले नयाँ शब्द सुन्नुभयो, आयुर्वेदले कसरी काम गर्छ, आयुर्वेदले पनि काम गर्छ र, होइन? भन्न खोजेको अब यो लिगामेन्ट टियरहरू, अब बोनको अब सामान्य डिस्लोकेसनहरूमा आयुर्वेदले, चाइनिज अकुपन्चर के हो, यो नयाँ शब्द छ, कसरी काम गर्छ, त्यहाँ पनि थेरापी गराउन मिल्छ भन्ने क्वेसन अराइज हुनसक्छ हजुरहरूको मनमा। हो, यसमा चाहिँ के गर्छ भन्दाखेरि सामान्यतया प्लेयरहरूमा धेरै जस्तो कमन हुने भनेको लामो समयसम्म एक्सर्साइज हुँदै गर्दाखेरि बोनमा अनि मसल्समा अनि त्यसपछि नर्भमा अनि त्यसपछि नर्भ नसाहरूमा चाहिँ कहिलेकाहीँ मसल्स टाइटको कारणले नर्भहरू कम्प्रेसनमा समस्या भयो भने acupuncture one of the best treatment त्यसको लागि, होइन? मसल टाइटनेस भएको कारणले गर्दाखेरि सर्कुलेसन चाहिँ भइरहेको हुँदैन। सर्कुलेसन नभइसकेपछि हामीलाई चाहिँ त्यो डिफ्रेन्ट हुन्छ। अनि फेरि अहिले हामी खेलकुदमा लामो समय छँदैछु, पछि अन्तरालमा गएर त्यसले चाहिँ समस्या देखाउने हुन्छ। त्यो समस्या पनि नहोस् भनेर चाइनिज अकुपङ्चरले अनि आयुर्वेदको विभिन्न थेरापीहरू हुन्छ आयुर्वेदका चाहिँ, अब त्यसमा टर्महरू लिँदाखेरि चाहिँ भनौँ न पञ्चकर्म थेरापी भन्ने 5वटा विशेष कुरा हुन्छ। त्यो चाहिँ जो मान्छेलाई पनि सिजनल तरिकाले कम्प्लिट रूपमा डिटक्स गर्ने हो, शरीरमा भएको दोषलाई, नकारात्मकलाई। हामी हिँड्दै गर्दाखेरि पनि शरीरमा अनावश्यक रूपमा चाहिँ टक्सिकहरू रिलिज भइरहेको हुनसक्छ, त्यसलाई चाहिँ अनि फेरि हाम्रो खानपिनको कारणले पनि टक्सिकहरू रिलिज भइरहेकोलाई चाहिँ निकाल्नको लागि, डिटक्स गर्नको लागि Ayurveda is the one of the most important therapy हो, जसले चाहिँ कम्प्लिट रूपमा स्वस्थ बनाउन सक्छ। त्यही भएर आयुर्वेदको उद्देश्य पनि के भन्छ भने स्वस्थ व्यक्तिको स्वस्थ रक्षा राख्ने भने चाहिँ स्वस्थ मान्छे छु म त आयुर्वेद थेरापी लिँदैन भन्न पनि उचित हुँदैन। स्वस्थ छु म, स्वस्थ रहिरहनका लागि पनि आयुर्वेदलाई अपनाउनु पर्छ है भन्ने कुरा विषय जानकारी गराउनको लागि म हजुरहरू समक्ष छु। अब रोग लागिसक्यो अथवा हामीलाई समस्या आइसक्यो त जानु परिहाल्यो। समस्याको समाधान र रोग लाग्न नदिन आयुर्वेदको one of the most important part हो। र अकुपङ्चरले कसरी गर्यो भने अघि भन्दै गर्दाखेरि नसाहरूसँग सम्बन्धित कुनै पनि समस्या छ भने अकुपङ्चरले काम गर्यो। अनि अर्को कुरो, यदि तपाईँको मसल्स टाइट छ अथवा रिल्याक्सेसन छैन अनि अलिकति हेभी फिल भइरहेको छ, ब्लड सर्कुलेसन बढाउनु पर्यो भने पनि Chinese acupuncture, acupressure, cupping therapy अलिअलि अझ कमन छ, म्याक्सिमम् यहाँ कसैले गर्नुभएको पनि छ होइन कपिङ थेरापी। अझ हामी त्यसलाई अझै बढाउनको लागि विभिन्न थेरापीहरू एड गर्दैछु। त्यसमा हजुरहरूको अब समस्या भइसकेपछि समाधानको लागि हामीलाई एकपटक सम्झिनु होला भनेर यहाँ ब्यानर पनि छ हजुरहरूसँग। अनि अब यसमा मिसिङ के छ, कन्ट्याक्ट नम्बर थियो, त्यो पनि हामीले प्रिन्ट गरेको छु तर लाउन बाँकी छ। कन्ट्याक्ट नम्बर कहिलेकाहीँ लोकेसन भन्दै गर्दाखेरि थाहा नहुन पनि सक्छ, कन्ट्याक्ट गरेर पनि आउनुभयो। अब फाइदा, अब यस सँगसँगै हजुरको त स्वास्थ्यको लागि भयो, अब हजुरको घर परिवारमा जो कोहीलाई पनि स्वास्थ्यसँग सम्बन्धित हुन्छ, एकपटक आयुर्वेद र अकुपङ्चरलाई पनि सम्झ्यौँ न भन्ने सोच आउँछ भने अवश्य सम्झिनु होला। त्यसको सुविधा के छ त, विकल्प आयुर्वेदले हजुरलाई के के दिँदैछ सुविधा भन्ने विषयमा म एउटा सानो कन्ट्र्याक्ट टाइपको भनेर चाहिँ त्यो पनि म पढेर सुनाउँछु। त्यसपछि केही जिज्ञासा भए सोध्नु होला, नभए म त्यो पढेर सुनाउँछु है। उपचार सहयोग सम्बन्धी सहमति पत्र भनेर लेखिएको छ। आज मिति 2083 4 महिना 28 गते विकल्प आयुर्वेद र हाम्रो कैलाली जिल्ला को सम्पूर्ण खेलकुद समिति हैन, समिति बीचमा विभिन्न खेल विधा है, यसमा नो पार्टी सब कुनै खेलसँग सम्बन्धित छैन, सम्पूर्ण खेल कुदहरूको स्वास्थ्य र उपचारको सहयोग गर्ने उद्देश्यले निम्न सहमति गरिएको छ। सहमति 1 नम्बरमा छ, सम्बन्धित खेलकुद संस्था टोलीमा आबद्ध सबै खेलाडीहरूलाई चाहिँ विकल्प आयुर्वेदमा उपलब्ध आवश्यक उपचार, सबै उपचार भन्दैमा सबै गरिदिने भने होइन, हजुरलाई के आवश्यक हुन्छ त्यो उपचार होइन, आवश्यक उपचार तथा स्वास्थ्य सेवामा 50 भन्दा माथि पर्नु 50% विशेष छुट प्रदान गरिनेछ। आर्थिक अवस्था कमजोर भएका र अन्तर्राष्ट्रिय गेमहरू अथवा अन्तर्राष्ट्रिय खेलहरू खेल्नुभएका सम्पूर्ण खेलाडीहरूलाई निशुल्क रूपमा सेवा प्रदान गरिनेछ। खेलाडीहरूलाई खेलका क्रममा हुने दुखाइ, थकान, जे पनि समस्या हुन सक्छ, मांसपेशी तथा शरीर सम्बन्धी समस्याहरूका लागि आवश्यक उपचार तथा परामर्श उपलब्ध गराइनेछ है। कुन उपचारमा छुट, यो चाहिँ लगभग सबै उपचारमा थेरापी जुन हामीले गरिने उसमा सबैमा छुट लागू हुनेछ है। खेलाडीका अभिभावकलाई समेत आवश्यकता अनुसार विशेष छुट र यो डाक्टर फी लाग्ने हुन्छ नि, त्यो कुनै पनि लाग्दैन है। अनि तर अन्य थेरापी र मेडिसिनमा त अब त्यसमा छुट दिन चाहिँ सकिँदैन, थेरापीहरूमा चाहिँ 50% छुट नै हो है अभिभावकहरूलाई पनि है। उपचार तथा छुट प्राप्त गर्ने खेलाडीहरूले अब यसमा चाहिँ सामान्यतया सबैको कार्डहरू होला नहोला, तथापि स्नेहा दिदी हुनुहुन्छ हजुरहरूको, उहाँलाई जानकारी गराउनु भयो भने पाइहाल्नु भयो है। यदि कार्ड छैन भने, कार्ड भयो भने त एक्सेस भइहाल्यो सबै कुरा, हामीलाई पनि त थाहा त हुनु पर्यो होइन, त्यहीको लागि मात्र हो है, यसलाई अन्यथा नलिनु होला। अनि क्लिनिकको समय र उपलब्ध सेवाहरू चाहिँ प्रदान गरिनेछ। अब समय भनेको बिहानदेखि लगभग बिहान हामीले चाहिँ 10 बजेदेखि भनौँ, अहिले त सेवा चाहिँ 8 बजेदेखि नै सुरु हुन्छ, साँझको लगभग 5 बजेसम्म हजुरहरूलाई सेवा उपलब्ध गराइनेछ। यो सहमति खेलाडीहरूको स्वास्थ्य र खेलकुद क्षेत्रमा विकासको सहयोग गर्ने उद्देश्यले गरिएको हो। दुवै पक्षको आपसी समझदारी रह्यो भने हामी योलाई लगभग अवधि, समयावधि लेखिएको छैन, यसलाई चाहिँ लगभग अहिले चाहिँ हामी 1 वर्षमा हेरौँ, त्यसपछि हामी यसलाई प्रोलङ गर्न सकिहाल्छौँ, त्यसको लागि केही पनि छैन। अहिलेलाई हामी सेवा दिनलाई रेडी छौँ भन्ने हिसाबले यो गरिएको छ।